नमस्कार, म अर्जुन घिमिरे। अन्तत नेपालको सेनाभित्रको एउटा गिरोह स्पेशल अमेरिका टास्क फोर्स, रिम र सिकोम्पसा जस्ता कम्युनिस्ट आवरणमा अन्तर्राष्ट्रिय रूपमा विशेष गरी अमेरिकी गुरु योजनामा भारतीय इन्टेलिजेन्स एजेन्सी रलाई पछाडि राखेर चलाइएको कथित माओवाद, त्यो सीमापार आतंकवादको स्वयं त्यसका कमान्डर प्रचण्ड अर्थात् पुष्पकमल दाहालले यो हप्ता एमालेबाट विभाजित भएर बनेको माधव नेपाल नेतृत्वको पार्टीसँग पुनः एकीकरण गरेर यसको अन्त्य गरिदिएका छन्। हुन त यो यसको अन्त्य जति बेला माओवादी केन्द्र र नेकपा एमालेका बीच एकीकरण भएर नेकपा बन्यो, यसको अन्त्य त उनले त्यति बेलै गर्न खोजेका थिए, तर यसलाई सर्वोच्च अदालतले बिउताइदिएको थियो र उनले फेरि दोस्रो पटक विधिवत रूपमा यस प्रायोजित एउटा मुभमेन्टको अन्त्य गरेका छन्। 2052 साल फागुन 1 गतेबाट प्रायोजित रूपमा सुरु भएको माओवादी हिंसा आक्रमण र प्रत्याक्रमणका नाटक मञ्चनका बीच त्यसको 5 वर्षपछि 2057 साल असोज 7 गते डोल्पाको सदरमुकाम दुनैमा पहिलो पटक जिल्ला सदरमुकाममाथि हमला भएको थियो। त्योभन्दा पहिला सामान्य प्रहरी चौकीहरूमाथि हमला भएको थियो। त्यो सँगसँगै पहिलो र दोस्रो वार्ता भङ्गपछि नाटक मञ्चन पछि दाङ, अर्घाखाँची, सोलु, सल्लेरी जस्ता सैन्य ब्यारेकहरूमा पनि आक्रमणको नाटक मञ्चन गरियो र त्यस्ता नाटक मञ्चन मार्फत उदय भएको त्यसको जुन इतिहास थियो त्यो अन्तत प्रचण्डले अब उनको प्रचण्ड पथ नारायण काजीसँगै एकीकरण हुँदाखेरि गएको थियो भने उनले अब विधिवत रूपमा माओवादको पनि अन्त्य गरेका छन्। र डोल्पाको दुनै घटनापछि त अब कुमार फुदुङले माओवादीले सभासद बनायो हैन, अब चिनियाबहादुर बस्नेतले पुस्तकै लेख्नुभयो प्रज्वल शमशेरका ज्वाइँ सदीप शाहसँग माओवादीको सम्बन्ध रहेको भनेर। तर यो पछिल्लो यो 62-63 पछिका को अवस्थामा यसरी जब सेनाका प्रधान सेनापति, सैन्य जनरल, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, नेपाल प्रहरीका आइजिपीहरूले जो घोस्ट राइटर राखेर पुस्तकहरू प्रकाशित गर्न थाले, त्यसपछि धेरै कुराहरू छरपष्ट भए। अहिले यो त्यति रहस्यको विषय चाहिँ रहेन। तर त्यति बेला यो हामीले पुरानो इतिहास बिर्सन्छौँ। जस्तो यति बेला 57 सालमा जन्मेको युवा 25 वर्ष भएको छ र माओवादीले पहिलो सदरमुकाम आक्रमण डोल्पाको दुनै 2057 साल असोज 7 गते गरेका थिए। मैले यो इतिहासको स्मरण किन गराउन खोजेको भने त्यो आक्रमणपछि दुनै भ्रमणमा जानुभएका तत्कालीन गृहमन्त्री गोबिन्दराज जोशी, जो गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा हुनुहुन्थ्यो, उहाँले सेनाले प्रहरीलाई असहयोग गरेको धारणा चाहिँ उहाँले चाहिँ के भन्दा सार्वजनिक गर्नुभयो र व्यक्त गर्नुभयो। र त्यति बेला सेनाले पुलिसलाई हतियार दिन तयार नभएको र हतियार किन्न खोज्दा सेनाले रोकेको विषयमा पनि मन्त्री परिषदको बैठकमा छलफल भएको बताइन्छ। र त्यहाँको आक्रमणमा जो पहिलो सदरमुकाम आक्रमणमा सेनाले 7 दिनसम्म कुनै घेराउ दुनै घेराउ गरी सघाउने सहमति भएको, तर सो सहमतिलाई सेनाले अस्वीकार गरेर दुनैमा सेनाले मन्त्री जोशीलाई राउन्ड अफको स्थिति नभएको भनेर त्यति बेला बताएको कुरा कान्तिपुरको 12 असोज 2057 को समाचारमा चाहिँ उल्लेख गरिएको थियो। यसरी जस्तो अहिले आएको छ नि, अहिले सेना र मैले यो किन ल्याएको भन्दा जस्तो जेनजी मुभमेन्ट पछि ठिक यही अवस्थामा आएको छ। जस्तो दुनै घटनापछि जे देखिएको थियो, जे टकराव देखिएको थियो, अहिले विस्थापित प्रधानमन्त्री ओलीले ठ्याक्कै यही किसिमको उनले चाहिँ के भन्छ सन्देश प्रवाह चाहिँ अहिले गरेका छन्। होइन, मैले यसकारण यो र यो जेनजी मुभमेन्ट पछि प्रचण्डले माधव नेपाल एमालेबाट विभाजित भएर छुट्टै दल बनेको माधव नेपालको पार्टीसँग एकीकरण गर्दै उनले माओवादको पनि के भन्दा अन्त्येष्टि गरेका छन्, अर्थात् अब चितामा चाहिँ के भन्दा जलाइदिएका छन्। यसलाई मैले यो दुईटा घटनाको रूपबाट लिँदा यसरी लिएको छु, होइन। र त्यति बेला के देखिन्छ भने त्यो गृहमन्त्री गोबिन्दराज जोशीको त्यति बेलाको पत्रकार त्यो कान्तिपुरमा 12 असोज 2057 मा आएको समाचारले के देखिन्छ भने त्योभन्दा पूर्व माओवादी आक्रमण भएमा नेपाल प्रहरीलाई सेनाले सघाउने भन्ने भित्री समझदारी सरकार र सेनाका बीचमा भएको थियो भन्ने कुरा त्यसले देखिन्छ। जस्तो अहिलेको घटनामा पनि सेना र सशस्त्रले नसघाएको भन्ने यो जेनजी मुभमेन्टको घटनामा पनि त्यो खालको प्रतिक्रिया विशेष त एमाले वृत्तबाट आइरहेको थियो। जस्तो त्यति बेला कङ्ग्रेसबाट यो वृत्त उसबाट आएको थियो भने अहिले एमाले वृत्तबाट यो आएको छ। र पहिलो सदरमुकाम हमला डोल्पा घटनामा सेना जिम्मेवार भएको त्यति बेलाका गृहमन्त्री गोबिन्दराज जोशीले जब प्रतिक्रिया दिनुभयो त्यसपछि 11 असोजको 2057 11 असोजको मन्त्री परिषदको बैठकले सेनाले सरकारले गरेको यो असहयोगका बारेमा राजालाई जाहेर गर्ने जिम्मेवारी प्रधानमन्त्रीलाई सुम्पियो। जब सेनाले पुलिसलाई हतियार पनि दिन अस्वीकार गरेको र हतियार किन्न खोज्दा पनि नदिएको विषय सेनामाथि त्यति बेला उठाएको थियो र यस विषयमा राजाको दृष्टिकोण बुझेपछि आवश्यक निर्णय लिने भन्ने निर्णय त्यति बेला भएको थियो र यो समाचार कान्तिपुरको 12 असोज 2057 मा कान्तिपुरमा सार्वजनिक भएको थियो। यसरी राजा र प्रधानमन्त्री बीच त्यति बेला असोज 12 गते भेट हुन्छ राजा वीरेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बीच। त्यसपछि सेनाको भूमिकाबारे राजाको मौनताले कारबाही केही गर्न नसक्ने देखेपछि 13 असोजको साँझ सेनामाथि प्रहरीलाई तालिम नदिएको र आफैले तालिम दिएका प्रहरीलाई पनि दक्ष नमानेको सहमति अनुसार डोल्पाको नाका नथुनेको, भारतले दिने दुईवटा हेलिकप्टर नपाएको, हेलिकप्टर खरिद गर्न नदिएको यी विषयहरू उठान गर्दै गृहमन्त्री गोबिन्दराज जोशीले राजीनामा दिनुहुन्छ। यो कार्तिक 14 गते असोज 2057। होइन, अब यहाँ कङ्ग्रेसले सबैभन्दा तपाईँको नबुझेको कुरा के हो भन्दा कङ्ग्रेसले कहिले पनि सेना र राजा बीचको अन्तर्विरोध कहिले पनि बुझेन। आखिर 58 जेठ 19 मा त यो कार्तिक 14 असोज 2057 को कान्तिपुरमा यो समाचार प्रकाशित भएको छ भने यसको एक वर्ष नपुग्दै हैन 58 जेठ 19 मा त नेपालको रोयल मेसेकेयर नै भयो हैन। र वास्तवमा राजा वीरेन्द्र रहेको भए माओवादी के भन्दा लिट्टे हुन्थ्यो, किनभने माओवादी हिंसाको अवयव सेनाभित्र थियो। भनेपछि त्यो सेना तपाईँको त सेनाको राणा केन्द्रसँग थियो। त्यो सेना परिचालन गर्दाखेरि के हुन्थ्यो भन्दा त्यो माओवादी पनि त सेनाले नै के भन्दा संरक्षण गरेको छ। सेनाभित्रको जो दरबार हत्याकाण्डको जिम्मा नलिएको पंक्ति छ त्यसले नै माओवादी संरक्षण गरेको छ। भने त्यो सेना परिचालन गर्दा के हुन्छ? वीरेन्द्र मौन रहनुको कारण यो थियो। तर यसलाई कसरी प्रचारात्मक लगियो भने अझ दरबार हत्याकाण्डपछि त तपाईँले बाबुरामको आर्टिकल हेर्नुहोस्, राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता भनेर आयो, जबकि ऊ आफै रसँग रहेको। कतिपय देशभक्तिपूर्ण कुरामा राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता भनेर रह्यो। अब यो विषयमा तपाईँको के भन्दाखेरि भाइ धीरेन्द्र र दिलीप रायमाझीलाई जो वीरेन्द्रले वार्ता गर्न पठाउनु भयो त्यो पहिलो राष्ट्रपति प्रस्ताव गरेको भन्ने कुरा सही हो, प्रचण्डले भन्छन् नि बेला बेला। अनि वीरेन्द्रले सोध्नुभयो यो कसले चलाएको छ? दिलीपजी त अहिले पनि हुनुहुन्छ नि, धीरेन्द्र दरबार हत्याकाण्डमा मारिएको पनि होइन, यो पहिलो राष्ट्रपतिको प्रस्ताव राख्ने को हो? यदि वीरेन्द्र रहेको भए माओवादी लिट्टी हुन्थ्यो होइन। किन्तु जुन शक्तिले वीरेन्द्रको हत्या गर्यो सेनाभित्रको त्यो शक्तिसँग माओवादी थियो। सबै यो आम नेपालीले बुझ्न जरुरी छ क्या होइन। यो त अब अहिले केही पत्रकारहरू जोडतोड लाग्नुभएको छ त्यति बेलाका सेनापतिहरूको सफाइ दिनलाई होइन। अब उहाँहरूको अब आदेश पालना पनि होला, तर इतिहासका यी घटनाक्रमहरूको होइन यथार्थ होइन काइते कुरा नगरिकन जानकारी नदिइकन इतिहासमा कसैले पनि सफाइ चाहिँ पाउँदैन। त्यसपछि पनि सेना परिचालन गर्ने प्रयास जारी नै रह्यो र 15 असोज 2057 मा सेना परिचालन गर्ने विषयमा सर्वदलीय बैठक बोलाइयो, तर त्यसले निष्कर्ष दिन नसकेका कारण सुरक्षा परिषदलाई पूर्णता दिएर सेना चलाउने प्रयासको फलस्वरूप प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले महेश आचार्यलाई ती 57 असोज 16 गते रक्षा मन्त्रीमा नियुक्त गर्नुभयो हैन। र त्यस घटनापछि पनि त्यसपछि पनि सेना परिचालन गर्न प्रयत्न गरियो। महेश आचार्य रक्षा मन्त्री भइसकेपछि माओवादी प्रभावित 13 जिल्लाका प्रमुख जिल्ला अधिकारीको सहमतिमा सेना परिचालन गर्ने निर्णय गरियो र सेनाले एक हप्ताभित्र प्रहरीलाई हतियार दिने समाचार कान्तिपुरमा 29 असोज 2057 मा सार्वजनिक भयो। अब त्यो समयमा गृहमन्त्री गोबिन्दराज जोशीले राजीनामा चाहिँ दिइसक्नु भएको थियो। तर सेना अब कस्तो छ भने अब सेना कहाँ रहेछ भन्ने कुरा यहाँ देखियो। कुमार फुदुङ सभासद भइसकेपछि माओवादीको पनि देखियो र चिनियाबहादुर बस्नेतले सार्वजनिक गरेको कुराले पनि माओवादी कहाँ छ भन्ने देखियो। अब किनभने माओवादीको कनेक्सन पनि अमेरिकनसँग छ, रसँग छ र सेनाको त्यो स्पेसल अमेरिका टास्क फोर्ससँग छ होइन। सेनाभित्रको यो मेरो भनाइ होइन, यो अमेरिकाको मन्थली रिभ्यूमा प्रकाशित भएको भनाइ हो। नेपालको दरबार हत्याकाण्ड सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको हो। यो अर्जुन गेवाली इभिडेन्स बिना बोल्दैन पनि लेख्दैन पनि, यो मेरो भनाइ होइन। त्यति बेला त्यसपछि माओवादीको सन्दर्भमा विशेष गरी माओवादीलाई जबकि माओवादीको अब यो त के भन्दा नेपालले भन्दा पहिले भारतले आतङ्ककारी घोषणा गरेका थियो, औँसीले संरक्षण गरेका थियो, होइन। अब अमेरिकाले चर्चदेखि लिएर सबै सहयोग गरेका थियो, आतङ्ककारी घोषणा गरेका थियो। अब यस्ता नाटक त तपाईँको हुन्छ, होइन। जस्तो मुजाहिद्दिनलाई आतङ्ककारी घोषणा गरे, आखिर तपाईँको के भन्दाखेरि बिन लादेन त जर्ज डब्लु बुसको हतियार पार्टनर रहेछ, होइन। भनेपछि समुद्र पार इस्लामिक आतङ्कवाद त तपाईँको चाहिँ के भन्दा त्यति बेला कसले चलाएको रहेछ भन्दा अमेरिकाले चलाएको रहेछ। तर इस्लामहरूको उ त के भन्दा स्कुलिङ त अमेरिका विरोधी स्कुलिङ थियो, होइन। यहाँ पनि माओवादीले भन्दा त भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, होइन, यो नारा दिन्थे, होइन, यो चर्को चर्को नारा दिन्थे। तर उनीहरू कहाँ थिए भन्दा त्यहीँ थिए भन्ने कुरा त तपाईँको देखियो। र त्यति बेला सेनाले के माओवादीलाई आतङ्ककारी घोषणा गरेर अमेरिकी मोडलमा सेना परिचालन गर्नुपर्ने सेनाका अधिकारीहरूको बुझाइ र त्यो भएमा विदेशी सहयोगको आकर्षक प्याकेजको प्रलोभन ती सैन्य अधिकारीहरूको नजरमा नाचिरहेको दृश्यले राजाको निर्णयप्रति सेना असन्तुष्ट रह्यो। किनभने त्यो सेनाको त्यही तपाईँको यहाँनिर देखिन्छ क्या, यो के छ भन्दा जो मन्थली रिभ्यूमा 2002 को मन्थली रिभ्यूमा आयो नि तपाईँको दरबार हत्याकाण्ड सेनाको स्पेसल अमेरिकी टास्क फोर्सले गर्यो भन्ने कुरा यहाँनिर देखिन्छ कि राजाले चाहिँ के भन्दा त्यो कुरा चाहिँ स्वीकार्नु भएन वीरेन्द्रले, किनभने त्यो त्यहीँभित्रबाट चलेको थियो। उनीहरूले त्यो के भन्दा त्यो अमेरिकी मोडालिटी अनुसार त्यति बेलाको प्रधान सेनापति सहितको सेनाको टिमले त्यो चलाउन चाहन्थ्यो, त्यो कुरा राजाले मान्नु भएन। र यसबाट त्यो स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको सैन्य नेतृत्वको असन्तुष्टि 58 जेठ 19 को दरबार हत्याकाण्डको घटनासँग काहीँ न काहीँ जोडिन्छ, हैन। र त्यो असन्तुष्टिलाई पनि के भन्दा त्यो 2002 को मन्थली रिभ्यूको, हैन, जो रिपोर्ट अमेरिकनहरूले सार्वजनिक गरेको न्युजविक पछिको सबभन्दा स्थापित पत्रिका हो त्यो अमेरिकामा, हैन। जस्तो त्यसको कपी नै छ मसँग, त्यससँग पनि त्यो कुरा चाहिँ जोडिन्छ। जस्तो अहिले चीन भ्रमणमा हुनुहुन्छ त्यति बेलाको राज दरबारको सैनिक सचिव विवेक शाह, विवेक शाहका अत्यन्त घनिष्ठ साथी नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष मदन रेग्मी, होइन, जस्तो उहाँहरूले कहिले पनि सेनाको सुरक्षाको विषय चाहिँ उठाउनु भएन। उहाँहरूले जस्तो विवेक शाहले दिपेन्द्रले हत्या गरेको भनेर लेख्नुभयो, मैले योभन्दा अगाडिको भिडियोमा गरेको छु, तर मदन रेग्मीले ज्ञानेन्द्रले गरेको भनेर लेख्नुभयो। तर उहाँहरू दुईटै साथी है, उहाँ चाइना स्टडी सेन्टरको अध्यक्ष, उहाँ कार्टर सेन्टरको तपाईँको के भन्दा सदस्य, होइन, पछि कार्टर सेन्टरमा जानुभयो। अब तर उहाँहरू दुइटैले सेनाको विषयमा कहीँ पनि लेख्नु भएन क्या, यो कस्तो छ सञ्जाल भन्ने कुरा। त्यसकारण चिनियाहरूले जबसम्म सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स तोड्न सक्दैनन् तबसम्म नेपालमा कुनै पनि परिणाम आउँदैन। मैले त्यसो भएको भएर भनेको छु, नेपालमा रहेका चिनिया आवरणका संस्थाहरू कम्प्लिट सिआइएका अखाडाहरू र त्यो सबभन्दा खतरनाक, किनभने चिनिया ब्यानर छ सबभन्दा खतरनाक। यहाँका पत्रकारहरू तपाईँको चाहिँ यहाँका तपाईँको चिनिया ब्यानरका यी अखडाहरू यी कम्प्लिट क्रिस्चियन र चाहिँ तपाईँको चाहिँ सिआइएका अखडाहरू र त्यो त्यही अमेरिकी स्पेसल टास्क फोर्ससँग जोडिन्छ। यो सबभन्दा डरलाग्दो छ है। त्यसपछि विवेक शाहको पुस्तक निस्कन्छ, यो 62-63 पछि निस्क्यो। विवेक शाहको निस्केपछि सेनाका अरूले पनि लेख्न थाले, होइन। र त्यही क्रममा चिनियाबहादुर बस्नेतको पनि पुस्तक आयो, होइन, प्रज्वल शमशेरसँग माओवादीको कनेक्सन रहेको भन्ने कुरा। अनि विशेष गरेर सुरेश आले मगर, जो नेपाल एकीकरण विरोधी हुन्, सुरेश आले मगर एकदम तपाईँको झन् के भन्दा जातीय आइडेन्टिटीको कुरा गर्ने एकदम रियाक्सनरी मान्छे है।
जस्तो त्यति बेलाका गृहमन्त्री गोबिन्दराज जोशीको क्षेत्रमा पहिलो संविधान सभामा त्यस सुरेश आले मगरलाई लडाइयो। यो हेर्नुहोस् है, हैन, जो माओवादी हिंसालाई सेनाले सहयोग गरेको कुरामा जसले प्रतिरोध गर्नुभयो त्यति बेलाको गृहमन्त्री, उहाँको विरुद्ध त्यस सुरेश आले मगरलाई चुनाव लडाइयो। र गिरिजाप्रसाद कृष्ण सिटोला र तपाईँको माओवादी मिलेर हत्याको तहसम्म योजना बन्यो। त्यो हत्याको तहसम्मको योजना भनेको यो घटनासँग जोडेर हेर्न सकिन्छ गोबिन्दराज जोशीको, हैन। र जस्तो विवेक शाहले पुस्तकमा अब के छ भन्दा उनी अरू सबै कुरा उनले लेख्छन्, तर उनले सेनाको विषयमा उनी कहीँ पनि बोल्दैन, किन आफै जिम्मेवार छन्। जस्तो प्रज्वल शमशेरले तपाईँको पछिल्लो अन्तर्वार्ता के दिए, पर्खाल बाहिर मात्रै हो जङ्गी अड्डाको सुरक्षाको कुरा त, पर्खालभित्रको सुरक्षा चाहिँ हाम्रो चाहिँ होइन। यो पछिल्लो है जीवराम भण्डारीले दिएको अन्तर्वार्ता। मैले अहिले यो प्रसङ्ग यो किन ल्याएँ भने जस्तो माओवादको अवसान भयो क्या, त्यो सिआईको अवसान हो, सेनाभित्रको त्यो स्पेसल अमेरिकन टास्क फोर्सले चलाएको माओवाद। यहाँ हामीले दिल्ली र वासिङटन मात्रै हेरेका छौँ कि दिल्ली र वासिङटन भनेको उडेर आउने होइन। जस्तो यहाँका एकथर राष्ट्रवादी भन्नेहरू त यो कुरा त बोल्दैन, अनि यो कुरा किन बोल्दैन भन्दा तिनीहरू पनि त्यही तपाईँको के भन्दा सैनिक हेडक्वार्टरसँग जोडिएको छ। यो कुरा त यहाँ चिनिया आवरणका पनि बोल्दैनन् नि, होइन। त्यो एउटा बुधबारे साप्ताहिक छ तपाईँको चाहिँ के भन्दा दरबारमा चरा हेरेको ऊ हेरेको भनेर लेख्छ, होइन, त्यो आर्मीकै हो। यो कुरा त लेख्दैन उसले, उसले त माघ 19को महाभारत लेख्छ, होइन। र त्यहाँ लेख्ने र त्यो पत्रिकासँग जोडिएकाहरू, त्यहाँ काम गरेकाहरू, त्यो फ्याक्ट्री हो क्या। त्यो कान्तिपुरभन्दा डरलाग्दो हो त्यो, देख्दा तपाईँको सानो साप्ताहिक पत्रिका भएर के गर्नुहुन्छ त्यो, त्योभन्दा डरलाग्दो होइन। र त्यो पत्रिका यहाँका तपाईँको दरबारियादेखि लिएर आर्मीहरू सबैले पढ्छन्। ब्यानर छ कम्युनिस्ट, कति खतरनाक छ भन्नुहोस्। यो कम्युनिस्ट ब्यानरको स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएको पङ्क्ति र चिनिया आवरणको स्पेसल अमेरिकी टास्क फोर्स सेनाभित्रको त्यससँग जोडिएको पङ्क्ति अत्यन्त खतरनाक र क्रिमिनल छ, सबभन्दा डरलाग्दो छ। यो कुरा बुझ्न जरुरी छ क्या, त्यो एकदमै खतरनाक। अब जस्तो यो लेख्दैनन् तपाईँको विवेक शाहले के लेख्छन् भन्दा दिपेन्द्रले मारेको भनेर लेख्यो। मैले अगाडि भिडियो बनाएको मैले त्यो दोहोऱ्याएको छैन, नदोहोऱ्याइकन भन्दाखेरि। अब यता तपाईँको झन् मदन रेग्मीजीले के लेख्नुभयो भन्दा काठमाडौँ पोस्टमा ज्ञानेन्द्रले गरेको भनेर लेख्नुभयो, बाबुरामले पनि त्यही लेख्यो, होइन। ठ्याक्कै एउटा हेर्नुहोस्। अब तपाईँको झन् के भन्दा जनतामा कस्तो समाचार सम्प्रेषण भयो भन्दा जनतामा त के भन्दा सबै कुरा परिवारसँग जोडियो, सेनाको सुरक्षासँग त त्यसलाई अलग राखियो नि, होइन, अलग राखियो। त्यो सबभन्दा खतरनाक पार्ट थियो क्या। त्यसकारण नेपालको मैले 99.9% पत्रकार जासुस हुन् त्यसै भनेको होइन, 0.1 होला, 99.9% पत्रकार जासुस हुन् र यहाँका फन्डिङ बुद्धिजीवीहरू भनेको त्यही जासुसी मिसनका खतरनाक दलालहरू। यो मैले त्यत्तिकै भनेको होइन। यी र रेबिज लागेका स्यालहरूमा तात्विक भिन्नता छैन। जस्तो रेबिज लागेको स्यालको पनि उपचार हुँदैन तपाईँको मृत्यु, र यस खालका पत्रकार र फन्डिङ बुद्धिजीवीहरू पनि खतरनाक हो। रेबिज लागेको तपाईँको स्यालसँग यसलाई तुलना गर्नुहोस्। अब जस्तो दरबारका गेटहरू र पर्खालभित्र रहेको, जस्तो दरबारमा दुईटा गण छन्, किनभने यो अहिले आयो नि, यो जेनजी मुभमेन्टमा पनि अहिले ओलीले, किनभने यो सानो ठाउँ हो, ठ्याक्कै भेट हुन्छ कि मान्छेसँग पैदल हिँड्दा बाटा हिँड्दा पनि भेट हुन्छ। मलाई सेनाले बन्दुक तेर्सायो भनेर ओलीले भनिरहेछन् कि अहिले आफूलाई गएका मान्छेहरूले, विशेष त अमेरिकनका मान्छेहरूले भेटेर भनेका छन्, हामीले पनि थाहा पाउँछौँ नि, होइन, केपी ओलीले, होइन।
अब प्रचण्ड त के भन्दा प्रचण्डले त ब्यारेकमा बरु धन्यवाद दिएर आए, किन भन्दा अब त्यही राणा सेन्टरले चलाएको, अब उनको सुरक्षाको कुरा छ उनले होइन। अब त्यहाँबाट निस्केर आएपछि त्यो माओवादी लगेर विसर्जन गरे उनले, कुरा छिटो बुझ्यो होइन। अब यो विसर्जन गर्दा कल्याण हुन्छ भन्ने कुरा प्रचण्डले छिटो कुरा बुझ्यो। तर ओली यो मलाई लाग्छ यो किडनी चेन्ज भएपछि उहाँको त्यो औषधिले गर्दा त्यति काम गरेको छैन जस्तो लाग्छ मलाई। अनि यो मेरो भनाइ होइन, दीप कुमार उपाध्यायको भनाइ हो, नेपाली कङ्ग्रेसका नेता, पूर्व भारतीय राजदूत, उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, मलाई पनि त्यस्तै लाग्यो उहाँको। उहाँले अझै बुझ्नुभएको छैन, उहाँले अझै यो एमाले उहाँले अझै धेरैलाई के भन्दा खरानी बनाउन चाहिँ उहाँ उद्यत हुनुहुन्छ भन्ने कुरा उहाँका पछिल्ला गतिविधिले चाहिँ के भन्दा देखाइरहेको छ। यो एमालेका झुन्डाहरूले कति बुझेका छन्, यो अलिकति राजनीतिक चेत भएका एमालेका मान्छेहरूले बुझ्दा हुन्छ। तपाईँहरूलाई खरानी बनाउँदैछन्, उनको दिमागले काम गरे जस्तो मलाई चाहिँ लाग्छ छैन, किन औषधिको कारण। यो मेरो भनाइ हो, दीप कुमारजीको भनाइ है। जस्तो दरबारको गेटभित्र दुईटा सैन्यगण छन्, त्यसको सैनिक सचिव हुन् विवेक कुमार शाह होइन, र सेनाको शाही रक्षक बाहिनीले दरबारभित्र सुरक्षा गरेको हुन्छ र त्यहाँ त्यसबेला कालीबहादुर गण र गोरख गण थिए होइन, दुईटा गण थिए, कालीबहादुर गण र गोरख गण थिए। र सैनिक सचिव विवेक शाह, एडिसी टीका धमला, सैनिक प्रहरीका कमान्डर केशवराज महत तथा शाही रक्षक बाहिनीपति भरत रायमाझी, यिनीहरूको सुरक्षा जिम्मेवारी थियो। र ती सबैको कमान्डर को हुन् त भन्दा कमान्डर त प्रज्वल शमशेर जबरा हो, कमान्डर त प्रज्वल शमशेर जबरा हो नि। तर उनले आजका दिनसम्म पनि दरबारको सुरक्षा सेनाको होइन भनेर पछिल्लो अन्तर्वार्तासम्म पनि उनले चाहिँ उल्लेख गर्न लागेको छ। भने त्यो जिम्मा कसको हो त? होइन, त्यो एडिसीको पनि जिम्मा होइन, सैनिक सचिवले पनि मेरो जिम्मा होइन भन्छ होइन, दिपेन्द्रलाई दोष लगाएको छ। अनि एडिसी टीका धमलाको पनि जिम्मा होइन, राजाको एडिसी भएको मान्छेले के हेरेर बसेको थियो। अनि सैनिक प्रहरीको कमान्डर केशवराज महतको पनि जिम्मा होइन र शाही रक्षक बाहिनीपति भरत रायमाझीको पनि जिम्मा होइन भने कसको जिम्मा हो? यो जवाफ दिनुपर्छ कि पर्दैन? र यो जवाफ प्रज्वल शमशेरलाई सफाई दिन लागेका पत्रकारहरूले यो प्रश्न सोध्नुपर्छ कि पर्दैन? अब जस्तो अहिले यति बेला प्रश्न उठाएका छन् ओलीले, है, अब प्रचण्डले प्रश्न उठाएका छन्, प्रचण्डले धन्यवाद दिए र उनले त्यो माओवाद पनि अवसान गरे। ओलीले यति बेला प्रश्न उठाएका छन्, तपाईँ केपी ओलीजी, तपाईँ 24 वर्षसम्म कहाँ हुनुहुन्थ्यो? तपाईँ त भन्दै हुनुहुन्थ्यो मैले 14 वर्ष जेल बसेर गणतन्त्र ल्याएको भनेर, होइन? तपाईँ त जेलबाट सूचना दिने सिआइडी हो, होइन? अब के तपाईँको चाहिँ मोहन चन्द्रले मलाई गिरफ्तार गराएको केपी ओलीले हो भन्ने कुरा त बोलिसक्नु भएको छ, मसँगै बोल्नु भएको छ। तपाईँ इन्टेलिजेन्स हो भन्ने कसैको अन्तर्वार्ता ल्याउनु पर्यो, तपाईँसँग जेलमै बसेको भने त प्रमाणसहित ल्याइदिउँला मैले, होइन? भनेपछि तपाईँले किनभने एमाले सत्तामा भएको त अहिलेदेखि होइन नि, 51 सालदेखि हो। पहिलो सत्ता त ऊ चाहिँ 51 सालको मध्यावधिपछि आयो, त्योभन्दा पहिला प्रतिपक्षी थियो। भनेपछि 51 टु 82 30-31 वर्षमा एमालेबाट कतिजना प्रधानमन्त्री भए? 4 पटक ओली, माधव नेपाल 1 पटक, झलनाथ 1 पटक, 4 2 6 पटक, मनमोहन 7 पटक। भनेपछि तपाईँहरूमा यो सुझबुझ किन आएन? मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्डको एउटा अन्तर्राष्ट्रिय छानबिन समिति बनाम भन्ने सुझबुझ चाहिँ किन आएन? होइन, त्यसको परिणाम हो आजको अवस्था, होइन? अब धेरै चुबुर चुबुर गरे लुक्ने ठाउँ पनि हुने छैन।
हैन। धेरै चाहिँ के भन्दा ओली जस्ता मान्छेहरू धेरै चुपुर चुपुर गरे एमालेको गाउँ तहदेखिको मान्छेलाई लुक्ने ठाउँ पनि हुन्छ। यो हेक्का राख्न जरुरी छ, यो बसमा छैन। त्यसैले जस्तो कालीबहादुर गण र गोरखनाथ गण जो दरबार हत्याकाण्डको समयमा थियो त्यसको सेनापति र जिम्मे त प्रज्वल शमशेर जबरा, सैनिक सचिव विवेक शाह र त्यो घटना त तपाईँको के हो भन्दाखेरि शाही नेपाल त्यति बेलाको सेनाको, अब शाही नेपाली त के भन्नु छ नि, अब शाही त सकिगयो नि, सेनाका अधिकारीहरूको कुनै न कुनै सहयोग बिना त्यो घटना सम्भव छ तपाईँहरूले मान्नुहुन्छ? त्यसकारण प्रश्न प्रज्वल शमशेरको मात्रै होइन, विवेक शाहको पनि हो। प्रश्न विवेक शाहको मात्रै होइन, त्यति बेलाको राजाको एडिसी टीका धमलाको पनि हो। प्रश्न टीका धमलाको मात्रै होइन, त्यति बेलाको सैनिक प्रहरीका कमान्डर केशवराज महतको पनि हो। प्रश्न सैनिक प्रहरीका कमान्डर केशवराज महतको मात्रै होइन, शाही रक्षक बाहिनीपति भरत रायमाझीको पनि हो। त्यसकारण दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको अन्तर्राष्ट्रिय छानबिन चीन र रुसलाई सहभागी गराएर त्यो समिति बनाएर चाहिँ छानबिन चाहिँ गर्नुपर्छ। यिनीहरूको पनि हो, तिनको कमान्डरको हो प्रज्वल शमशेर जबरा, होइन। अब ओलीजीले त देख्नुभयो होला, होइन। अब राजाको सुरक्षा नगरेको सेनाले त्यसले चाहिँ के भन्दा हाम्रो सत्ता सधैँभरि बचाइदिन्छ भनेर जो अहङ्कार ओली, देउवा र प्रचण्डहरूमा थियो त्यसको अवसान हो यो पछिल्लो। त्यसैले यो घटनालाई हामीले हेर्दाखेरि एउटा कोणबाट तपाईँको चाहिँ हेरेर चाहिँ घटनाको हामी चाहिँ के भन्दा निष्कर्षमा पुग्न सक्दैनौँ, होइन। त्यसैले जस्तो अर्को जस्तो तत्कालीन शाही सेनाका उच्च अधिकारीहरूको दरबार हत्याकाण्ड सम्बन्धमा शङ्कास्पद भूमिका कहाँनिर देखिन्छ भने दरबार हत्याकाण्डपछि नेपाली सेनाका एकजना अधिकारी हैन तथा शाही परिवारमा राजा वीरेन्द्रका कान्छाभाइ धीरेन्द्रका ज्वाइँ राजीव शाही, हैन, राजीव शाहीले छानबिन समिति गठन गरिसकेपछि उक्त समितिलाई समेत प्रभाव पार्ने गरी, जस छानबिन समिति तारानाथ राणाभाटको संयोजकत्वमा गठन गरियो तत्कालीन सभामुख, जब छानबिन समिति गठन गरिसकेपछि त त्यो जिम्मा त छानबिन समितिको हो नि, तर त्यसलाई प्रभाव पार्ने गरी उनले सैनिक अस्पताल छाउनीमा पत्रकार सम्मेलन गरेर एउटा तपाईँको चाहिँ के भन्दा चलचित्रको नायकको मोडालिटीमा सारा राजपरिवारको विनाश चाहिँ के भन्दा दिपेन्द्रले गरेको भनेर उनले चाहिँ के भन्दा सार्वजनिक गरे। भनेपछि त्यो के भन्दा छानबिन समितिलाई प्रभाव पार्नका निमित्त थियो है, यो थियो। अब पछि तपाईँको चाहिँ के भन्दा छविलाल निरौला र नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाईले प्रज्वल शमशेरलाई भेट्दा उहाँले त ज्ञानेन्द्रलाई उसको बाबुको छाला हेरोस् भनेर छोडेको भनेर त अहिले पनि हुनुहुन्छ, त्यो बहस ल्याउँदा हुन्छ साथीहरूले। अब यसबाट के देखिन्छ भने त्यो सबै नियोजित देखिन्छ हैन। र त्यहाँ सम्मेलन गर्न दिने अनुमति पनि थिएन र उनलाई जो सम्मेलन गर्नबाट रोक्नु पर्थ्यो त्यो रोकिएन हैन। उनले सम्मेलन गरिसकेपछि अनि निलम्बन गरिएको नाटक मञ्चन गरियो। जस्तो अहिले सिंहदरबारको आग लागेको कुरा उठेपछि कारबाही र उ गरेको नाटक मञ्चन गरिएको छ र त्यो पहिलो के फालिन्छ भन्दा त्यही एउटा बुधबारे साप्ताहिकको अनलाइन मार्फत पहिला समाचारहरू फालिन्छ।
हैन, अहिले त्यो नाटक मञ्चन त्यही किसिमले चाहिँ भइरहेको छ। त्यसैले हामीले अहिलेको घटनालाई हेर्दा जो जेनजी मुभमेन्ट पछिको यो घटना भयो र जस्तो एमालेका महासचिव शङ्कर पोखरेलले भन्नुभयो सुरक्षा निकायको असहयोगका कारण के भन्दा चाहिँ ओली सरकार विस्थापित भयो भन्ने कुरा, सुरक्षा निकायको असहयोगकै कारण राजा वीरेन्द्र पनि असुरक्षित रहनुभयो र राजा ज्ञानेन्द्र पनि विस्थापित हुनुभयो र मुलुकमा गणतन्त्र आएको। पहिला यो कुरा तपाईँहरूले स्वीकार्नुहोस्, परिवर्तन हामीले ल्याएको होइन भन्ने कुरा है। एउटा जस्तो सन् 1999 अप्रेल महिनामा नेपालको राज दरबार हत्याकाण्ड सम्बन्धमा पछिल्लो सिङ्गापुरमा हत्याकाण्डको डिजाइन भारत र अमेरिकी संलग्नतामा तयार भएको कुरा CX fourth south Asia नामक योजनाबाट दक्षिण एसियामा कुनै विध्वंसकारी काम हुने सङ्केत पहिले नै आएको थियो र यसमा श्रीलङ्का, बङ्गलादेश, नेपाल तीनवटै देशमा एकै प्रकारको सङ्केत र गतिविधि देखाइएको कुरा त्यतिबेला सार्वजनिक भएको कुरा यो राजकुमार पोखरेलले नारायणहिटी दरबार र देशभक्तको अवसान भन्ने पुस्तकको पृष्ठ 48 मा उल्लेख गर्नुभएको छ। र त्यसको अफिस खडा गर्ने सुरक्षा निकायसँगको सम्पर्क जस्ता कुराहरूको सूचना तीनवटै देशबाट आएको हुनाले कुन देश निशानामा पर्ने भनेर छुट्याउन कठिन भयो। तर सन् 1999 को नोभेम्बर महिनातिर आएर त्यो योजनाको सङ्केत नेपालतिर बढ्ता धर्कियो र नेपालमा कुनै दुर्घटना गराउने योजनामा ती एजेन्सीहरू लागेका थिए भन्ने कुरा पक्का थियो। तर कस्तो योजना बन्ला भन्ने कुराको जानकारी पाइएको थिएन। यस कुराको जानकारी राजा वीरेन्द्रलाई पनि थियो। उनका सेनाका केही अधिकारीहरूप्रति राजा वीरेन्द्रको विश्वास पूर्णतया थिएन र त्यही जुन महिनाको अन्तिमतिर केही कुनै कदम देशका लागि उठाउने तयारी गर्दै गर्दा दरबारको संरचनादेखि सैन्य सङ्गठन र दलहरू बीचको सम्बन्धमा पुनः संरचना गर्दै माओवादी हिंसाको उचित समाधान खोज्दै आमूल परिवर्तन गर्ने पक्षमा राजा भएको अवस्थामा उक्त घटना घटाइयो हैन। र अब यसलाई यो प्रष्ट रूपमा 2002 को मन्थली रिभ्यूले सेनाभित्रको स्पेशल अमेरिका टास्क फोर्सले दरबार हत्याकाण्ड गराएको भन्ने छ। तर विवेक शाहले यहाँ के लेख्छन् भने उनले मैले देखेको दरबारमा भारतीयहरूले उकासेर दिपेन्द्रले हत्या गरेको भनेर उनले चाहिँ दिपेन्द्रलाई दोषारोपण गरेर अमेरिकनहरूलाई बचाउँछन्। उनले अमेरिकनलाई किन बचाउँछन् भन्दा उनी आफै सिआईसँग आबद्ध थिए, किनभने उनी तपाईँको चाहिँ त्यति बेला कार्टर सेन्टरको दरबार हत्याकाण्डको समयमा कार्टर सेन्टरको संयोजक दुमन थापासँग ठमेलमा छु भनेर आफै चाहिँ के भन्दा उनले लेखेका छन् र त्यसपछि उनी कार्टर सेन्टरमा गएका छन्, जो अमेरिकी राष्ट्रपति जिम्मी कार्टरको नामबाट चलाइएको संस्था थियो। त्यसले उनले यहाँ तपाईँको के भन्दा दिपेन्द्रले देखाएर भारत मात्र किन देखायो भन्दा उनी आफू अमेरिकनसँग सम्बन्ध रहेको हुनाले र उनी दिपेन्द्रलाई देखाएर सेनालाई जोगाउन खोजे र भारतलाई देखाएर अमेरिकनलाई जोगाउन खोजे, होइन? किनभने त्यो हुँदाखेरि त उनी आफै अमेरिकनसँग छन्, आफै सेनाको जनरल हुन्, होइन? जस्तो अहिले चीनले कस्तो मान्छेलाई बोलाएर छलफल गर्दैछ भन्ने कुरा आफै भन्नुहोस्। त्यसकारण यहाँ अन्तर्राष्ट्रिय विमानस्थलबाट चाइना उड्दैमा त्यो चीनको नजिकको चाहिँ हुँदैन। त्यो तपाईँले याद गर्नुहोस् कि त्यो रको हो कि सिआइएको मान्छे भन्ने कुरा बुझ्नुहोस्। जस्तो त्यसमा अझ उनले अर्को एउटा कुरा उल्लेख गरेका छन् विवेक शाहले, नेपालमा बसोबास गर्ने विवेक शाहको मैले देखेको दरबारको 228 पेजमा छ यो। नेपालमा बसोबास गर्ने स्वामी ब्रह्मानन्द उदासीसँग माले महासचिव वामदेव गौतम निकट रहेको खबर छ। यो मेरो भनाइ हो भने विवेक शाहको पुस्तकको। एमाले फुटाउनका लागि यी स्वामीले माओवादी र वामदेवलाई निकै ठूलो रकम दिएका थिए। सम्भवतः नेपालमा गणतन्त्र स्थापनाका लागि भारतको गुप्तचर संस्था रले यी स्वामीलाई प्रयोग गरेको हुन सक्ने अनुमान छ।
अनुमान गर्न सकिन्छ। स्वामीले राजदरबारमा कार्यरत शाही पार्श्ववर्ती टीका धमला र माले महासचिव गौतम बीच पनि सम्बन्ध स्थापित गराइदिएका थिए। उनले गौतमलाई भारतीय गुप्तचर संस्था रसँग समेत सम्पर्क गराएको बुझिएको छ। मेरो भनाइ होइन। भनेपछि अहिले जो एकीकरण भएको छ प्रचण्ड र वामदेव गौतमको, माधव नेपालहरूको, माधव नेपाल रसँग रहेको कुरा त पहिले थियो। यो त राधाकृष्णजीले सार्वजनिक गरिदिनु भएको छ, सिपीजीले सार्वजनिक गरिदिनु भएको छ। 45 सालमै इन्डियनले हतियार दिन्छ, राजा फाल्न आन्दोलन गरौँ भनेर ललितपुरको माले च्यासलको तपाईँको तत्कालीन मालेको बैठकमा प्रस्ताव सलिमिया अनुसारले प्रस्ताव ल्याएको र उनले समर्थन गरेको कुरा सिपीजीले भन्नुभयो। राधाकृष्णजीले माधव नेपालले नै प्रस्ताव ल्याएको भनेर लेख्नु भएको छ। भनेपछि कुरा त एउटै आयो होइन, तथ्य चुरो कुरो त एउटै आयो। भनेपछि वामदेव गौतम पनि यहाँनिर रसँग चाहिँ के भन्दा सम्बन्ध रहेछ। भनेपछि अहिलेको प्रचण्ड माधव नेपाल वामदेवहरूको पार्टी भनेको के हो होइन? अब यसबाट बुझ्नुहोस् यसको नसो चाहिँ तपाईँको चाहिँ कहाँ छ। म यहाँनिर आउनु खोजेँ। त्यसकारण यो त्यसैले यो के भन्दा कम्प्लिट बारबारा एडम्स मिसनको र पीके हर्मेत थाराकन मिसनको पार्टी हो यो है। अब यो भनाइबाट के हुन्छ भने जो राजा वीरेन्द्रका एडिसी दरबारका शाही पार्श्ववर्ती टीका धमला थिए उनी रसँग जोडिएका थिए भन्ने कुरा यो घटनाले पनि देखाउँछ। यो मेरो भनाइ होइन, विवेक शाहले खोलेको भनाइ। जस्तो माओवादी प्रज्वल शमशेरसँग तपाईँको रहेको कुरा के हो भन्दाखेरि चिनियाबहादुर बस्नेतले खोलेको भनाइ। सेनाका साथीहरू नरिसाउनु होला, तपाईँहरूका आफ्नो जनरलहरूका पुस्तक हेर्नुहोस्, एक अर्काबीच कति अन्तर्विरोध छ र कसरी तपाईँको सूचना चाहिँ लिक भएको छ भन्ने कुरा। त्यसपछि टीका धमला त राजा वीरेन्द्रका एडिसी ती भारतीय जासुसी संस्थाबाट परिचालित स्वामीसँग नजिक रहेको खबर पाएपछि दरबारले उनलाई कसरी हेऱ्यो भन्ने कुरा फेरि विवेक शाहले कहीँ पनि खोलेका छैनन्। भनेपछि तपाईँको दरबारको संरचना कसरी थियो, सेनाभित्र कसरी इन्टेलिजेन्स एजेन्सी थियो भने यता दरबार हत्याकाण्डको दिन जो पछि रको चिफ भए पीके हर्मित थाराकन, उनी नेपाली सेनाको सहसेनानी दिलीप शमशेर जबराको विशाल नगरको घरमा छन् है। अर्को पनि छ, जस्तो राजदरबारका घरकाज र विभागका कार्यरत सचिव विश्वविक्रम शाहले भारतीय दूतावासमा दरबारका कर्मचारीको बायोडाटा लिएर जाने कुराको खुलासा पनि विवेक शाहले चाहिँ गरेका छन्। अब विवेक शाहले कहाँबाट खोले भन्दा अमेरिकन कोणबाट खोले के, उनी आफू अमेरिकन कित्तामा रहेको हुनाले यो इन्डियन कित्ताका मान्छेहरूको पोल खोले। यहाँनिर बुझ्नुहोस्, जस्तो चिनियाबहादुर तपाईँको चाहिँ के भन्दा बस्नेतले कुनै पनि कित्तामा नभएको हुनाले प्रज्वल शमशेरले माओवादीसँग सम्बन्ध रहेको कुरा खोल्नुभयो। तर यो कुरा त अब विवेक शाहले त खोलेका छैन, किनभने विवेक शाह र प्रज्वल शमशेरको त सेन्टर एउटै हो, अमेरिकन हो। भनेपछि टीका धमालाको सेन्टर के भन्दा इन्डियन रहेछ। भनेपछि राजा वीरेन्द्रको एडिसी टीका धमालाको सेन्टर इन्डियन रहेछ है। भनेपछि त्यहाँ अर्को जो त्यहाँको सूचनाभरि तपाईँको चाहिँ भारतीय दूतावासलाई पुर्याउने विश्वविक्रम शाहको पनि सेन्टर चाहिँ इन्डियन रहेछ। इन्डियन भएको हुनाले अमेरिकन कोणबाट यो चाहिँ पोल चाहिँ विवेक शाहले खोलिदियो होइन। त्यसैले हामीले हेर्दाखेरि यो के भन्छ एउटाले अर्काको पोल खलखोल गरेका छन् यहाँनिर होइन। भनेपछि यहाँ तपाईँको जस्तो यहाँ हामीले वामदेवलाई हुन त यिनी पहिले रेलवेको डाङ्ग्री, अब इन्डियामा यिनले रेलवेमा डाङ्ग्रीको काम गर्थे होइन। अब यी जो एकाएक यिनको उदय भयो, अब महाकाली सन्धिमा महाकाली सन्धिको विरुद्ध उभिए, तर अन्तिममा विपक्षमा मतदान गरेनन्। त्यो महाकाली सन्धिमा बहिष्कार गर्नेहरू फेरि सबैले इन्डियनको खाएका छन्, यो फरक। अनि किनभने विपक्षमा मतदान गर्दै गए महाकाली सन्धि पारित हुँदैन थियो, दुई तिहाई पुर्याउनु पर्थ्यो। अनि यो फटाइयो। यहाँनिर वामदेवको सम्बन्ध देखिन्छ। भनेपछि वामदेवको माओवादीसँगको सम्बन्ध पनि के हो भन्नुभयो, यही कनेक्सन हो माओवादीसँगको सम्बन्ध पनि, र कनेक्सन, रसँग कनेक्सन भएको तपाईँको के भन्दा सेनाका जनरलहरू, सिआइएसँग कनेक्सन भएका सेनाका जनरलहरू। त्यसैले त्यो माओवाद कहाँ गएर अवसान भयो त भन्दाखेरि अब 45 सालमै ललितपुरको च्यासलमा इन्डियनले हतियार दिन्छ, राजा फालौँ भनेर प्रस्ताव ल्याउने, समर्थन गर्ने माधव नेपालकोमा गएर त्यसको अवसान र अन्त्य भयो। अनि त्यसले म अहिले केही पत्रकार साथीहरूलाई के भन्छु भने यो गोएबल्स अभियान नचलाउनुहोस् तपाईँहरूले। होइन, जस्तो अब किनभने तपाईँहरू जस्तो जीवरामजी त हुनुभयो होला, तपाईँ त 55-60 वर्ष त हुनुभयो होला नि, हामीभन्दा त जेठै हो। सुधीरजीहरू हाम्रै उमेरको होला, टिकारामजीहरू त जस्तो राजेन्द्र, यस्तो चाहिँ नचलाउनुहोस् तपाईँहरूले। एकचोटि समीक्षा गर्नुहोस् कि जीवनमा के गरेँ भन्ने कुरा। यो तपाईँहरू मात्र जस्तो अब कनकमणि दीक्षितहरू जस्तालाई त भन्नु नै भएन, किन भन्दा त्यो मदन शमशेरको, तपाईँको चन्द्र शमशेर बराबरको मदन शमशेरको अपुतालीले पनि नपुगेर जर्ज सोरोसको मिसनमा तपाईँको मिडिया मुभमेन्ट चलाउनेका त टिप्पणी नै नगरौँ होइन। कमसेकम तपाईँहरू जस्तो मान्छेहरू अब यो अहिले आएर दुरुपयोग नहुनुहोस्। घरबास बनाउनु भयो होला, बस्नुभयो होला होइन, ठिक छ, गाडी साडी चढ्नुहोस्, उ गर्नुहोस्, यो तपाईँको दुरुपयोग हुने काम चाहिँ नगर्नुहोस्, मेरो चाहिँ आग्रह होइन। किनभने तपाईँहरूले चोख्याएर न आर्मी चोखिन्छ न पार्टी चोखिन्छ होइन, न यो तपाईँहरूले बचाएर बच्ने लोकतन्त्र हो, यो कसैले ल्याइदिएको हो, उसले फाल्न चाहे फालिन्छ। त्यसले धर्म निभाउनुहोस् बरु इमान्दारितापूर्वक। यो आम पत्रकार साथीहरूलाई हो, यो जार्गन खडा नगर्नुहोस्, यो भ्रममा चाहिँ नहिँड्नुहोस् तपाईँहरू होइन। यो तपाईँको चाहिँ यति वर्ष जेल बसेर गणतन्त्र आयो, यो चाहिँ यस्तो मुभमेन्ट ल्यायो, यस्ता वैघात कुराहरू चाहिँ नगर्नुहोस्, यथार्थ कुरा ल्याइदिनुहोस् होइन। किनभने नेपालमा गणतन्त्र पनि सेनाले ल्याएको र रोयल मेसेकरको मैले यो विस्तृत चाहिँ तपाईँको चाहिँ गरिसकेँ। प्रश्न छ, अहिले पनि हुनुहुन्छ छवि निरौला र नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई, तपाईँहरूले ल्याउन सक्नुहुन्छ उहाँहरूको अन्तर्वार्ता? मैले मेरो पर्सनल उसमा लिएको छु, अनि मेरो कुनै चाहिँ त्यस्तो साधन छैन, मैले एउटा मोबाइलबाट चलाएको हो। तपाईँहरू त के भन्दा स्रोत साधन सबै कुरा छ, ल्याउन चाहिँ तपाईँहरूले चाहिँ के भन्दा सक्नुहुन्छ, त्यो ल्याउनुहोस्। किनभने तपाईँहरूलाई अनुमति छैन होला त ल्याउनलाई, भ्रम छर्न पो अनुमति छ त, एकपटक बहस गराउनुहोस् त। त्यसकारण प्रश्न यहाँ के हो भन्दाखेरि यो बाहिर देखाइएको तपाईँको के भन्दा पङ्क्तिको प्रश्न होइन, प्रश्न सेन्टरको प्रश्न हो। त्यसले चिनिया मित्रहरूले एकदम गम्भीरतापूर्वक लिनुहोस्। तपाईँहरूले सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स जबसम्म तोड्न, टुटाउन, फुटाउन र त्यसलाई समाप्त गर्न सक्नुहुन्न, नेपालमा न चीन विरोधी गतिविधि रोकिन्छ न त नेपालमा के भन्दा स्थिरता सिर्जना हुन्छ। त्यसकारण समस्या त्यही हो। होइन, जस्तो भोलि यहाँ एक थरी छ नि, यहाँ राजा आउँदैमा सबै समाधान पनि हुँदैन। त्यो सेन्टर नभत्किकन त तपाईँको चाहिँ राजा आएर चाहिँ के गर्नु, राजा सुरक्षितै हुँदैन। त्यही भएर त अस्ति यो घटना पछिको जो माधव नेपालले उ गरे, राजाले त्यति चासो देखाउनु भएन सहमति बिना भन्नुको वास्तवमा यही होला। त्यसले मूल प्रश्न के हो भन्दाखेरि सेनाको प्रश्न हो संसारमै। त्यसले अब प्रचण्डले त एउटा जो नक्कली माओवादको उनको मुकुण्डो थियो त्यसलाई उनले अन्ततः अब अन्त्येष्टि गरिदिएका छन्। सम्भवतः उनले पनि शान्ति प्रक्रियाको 20 वर्षमा धेरै अनुभूति गरे। आफ्नो छोरा मारिँदा पोस्टमार्टम गर्न सकेका छैनन्। नन्दप्रसाद अधिकारीको लास आज 13-14 वर्ष भयो वीर अस्पतालमा जलाउन सकेका छैनन्। त्यो नक्कली गणतन्त्रको उनले जिम्मा लिएर हिँड्नु परेको छ। सेनाले ल्याएको गणतन्त्रको मैले ल्याएँ भनेर उनी हिँड्नु परेको छ। भनेपछि त्यो माओवाद पनि उनको त्यस्तै नक्कली थियो, जस्तो उनको गणतन्त्र नक्कली थियो त्यस्तै माओवाद पनि उनको नक्कली थियो। त्यसको उनले माओवादको अवसान गरे र अब उनले गणतन्त्रको कसरी अवसान गर्छन् त्यो चाहिँ के भन्दा हेर्न चाहिँ बाँकी छ। धन्यवाद।